26औं दिनको जादुमय क्लास। गल्तीहरूलाई चमत्कारिक ढङ्गले आशिषमा बदल्नुहोस्। अब हामीबाट केही गल्ती हुन्छ, त्यो गल्ती भुल भयो भनेर ए मबाट गल्ती भयो भनेर पस्ताउने होइन। अब त्यसलाई जादुमय ढङ्गले धन्यवाद, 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 अब फेरि म पुनः यस्ता गल्तीहरू गर्दिनँ, अब म सतर्क हुनुपर्छ, म सुध्रिनुपर्छ भनेर आफूले आफूलाई धन्यवाद दिएर गल्तीप्रति पनि कृतज्ञता व्यक्त गर्ने। किनकि आज मबाट भएको गल्तीले नै मलाई हरेक पल सजगतामा अब बदल्नेछ, म परिवर्तन हुनेछु, म सच्चिनेछु र अझ मैले राम्रा उत्कृष्ट कामहरू गर्नेछु भनेर धन्यवाद, धन्यवाद, धन्यवाद। आफ्ना घाउहरूलाई बुद्धिमत्ता परिणत गर्नुहोस्। अब चोट लाग्छ, घाउ लाग्छ, गल्ती भएपछि हृदयमा चोट, घाउ भनेको शरीरमा होइन, हृदयमा चोट लाग्छ भनेको हृदयमा फिल हुन्छ। अनि त्यसलाई सच्याउने, कृतज्ञता, धन्यवाद दिने, अनि गरेको गल्तीहरूलाई पनि धन्यवाद दिन थाल्यो भने त्यहाँ गिल्टी फिल हुँदैन। गिल्टी फिल नभएपछि हामी सच्चिन्छौँ, फेरि भोलि दोबारा त्यस्तो काम गर्दैनौँ र सतर्क रहन्छौँ। जीवनमा गरिने हरेक गल्तीभित्र आशिष लुकेको हुन्छ। आजको चमत्कारिक अभ्यासले यसलाई प्रमाणित गर्नेछ, किनभने जीवनमा गरिने गल्तीले पनि हामीलाई भित्रभित्रै कसरी सिकाइरहेको हुन्छ भनेर हामीले बुझ्नेछौँ। यस अभ्यासले तपाईलाई नबताएका लुकेका ती आशिषहरूका बारेमा प्रष्ट पारिदिनेछ। जब कुनै बालक वा बालिकाले लेख्न थाल्छन् वा साइकल कुदाउन थाल्छन्, उनीहरूले लेख्ने वा साइकल सिक्ने क्रममा कयौं पटक गल्ती गरिरहेका हुन्छन्। उनीहरूले यो क्रममा हामी कहिल्यै पनि दिक्क मान्दैनौँ, किनभने हामीलाई थाहा छ यिनीहरूले गर्ने कैयन गल्तीहरूका बावजुद पनि उनीहरूको त्यो गल्तीलाई हामीले उति महत्त्व दिँदैनौँ, किनभने हामीलाई थाहा छ त्यो गल्तीबाट उनीहरूले सिक्दै जान्छन्। उनीहरूले आफूलाई निकै तिनै गल्तीका कारण परिष्कृत पार्दै लैजान्छन् र पछि उनीहरू त्यसमा पूर्णतया सफल पनि हुन्छन्। उसो भए हुर्किसकेका मानिसहरू, उमेर खाइसकेका मानिसहरू आफ्ना गल्तीहरूबाट पाठ सिक्दैनन् किन? उनीहरू गल्ती गर्नुलाई ठुलो कमजोरीका रूपमा लिइरहेका हुन्छन्। साना नानीहरूलाई जुन नियम लागू हुन्छ, ठुला मानिसहरूलाई पनि त्यही नियम लागू हुन्छ र तपाईमा पनि त्यही नियम लागू हुन्छ। हामी सबैजनाले गल्ती गर्छौँ। यदि हामी गल्ती गर्दैनौँ भने हामीले कसरी सिक्छौँ त? गल्तीले हामीलाई सिकाउँछ। गल्ती नहुँदो हो त हामीलाई गल्तीको महसुस हुँदैनथ्यो र गल्तीको महसुस गरिएन भने हामीले केही पनि सिक्दैनौँ। केही नसिक्दा हामी बुद्धिमान र चलाख पनि हुँदैनौँ। अब हामीबाट गल्ती हुन्छ भने गल्तीबाटै हामीले फेरि नयाँ नयाँ कुरा सिक्छौँ। गल्ती नै गरेनौँ भने हामी बुद्धिमान र चलाख कसरी हुने त? गल्ती गर्छौँ, नराम्रो के के गर्छौँ, त्योबाट नयाँ कुराहरू सिक्दै जान्छौँ। खेल्दा लडिन्छ, त्यसपछि होसियार भइन्छ भनेको हो। एक दिन होमवर्क गरेनौँ भने स्कुलमा सरले गाली गर्नुहुन्छ, हामीबाट भएको गल्ती हो त्यो। अब भोलि मैले होमवर्क गरेर आउँछु, मैले गाली खाँदिनँ। फेरि होमवर्क गरेर राम्रो अक्षरमा होमवर्क गरेर लग्यो भने के गर्नुहुन्छ सरले? धन्यवाद, धन्यवाद भनेर कृतज्ञताको भाव व्यक्त गर्नु हो भएको। अनि हामी पनि खुसी हुन्छौँ। अनि हामी पनि के भन्छौँ सरलाई? धन्यवाद, धन्यवाद भन्छौँ। फेरि त्यो गल्ती हामी पुनः दोहोऱ्याउँदैनौँ। हामी आफ्नो छनौटको जीवन जिउन स्वतन्त्र छौँ। यसको अर्थ हो हामी गल्ती गर्न पनि स्वतन्त्र छौँ। गल्तीहरूले हामीलाई दुखाउँछ, तर यदि आफूले गरेका गल्तीहरूबाट हामीले सिकेनौँ भने हामीलाई दुखाइको त्यो घाउले कुनै पनि उपलब्धि दिने छैन। यदि हामीले गल्तीहरूबाट सिकेनौँ भने आकर्षणको नियमले भन्छ, पुनः गल्तीहरू आकर्षित गरिरहन्छौ, तिनै गल्तीहरूलाई दोहोऱ्याइरहन्छौ। पछि गल्तीले हामीलाई यसरी नमज्जाले पाठ सिकाउँछ कि हामी गल्तीबाट अनन्त केही न केही सिक्न पुग्छौँ नै। त्यही भनेर गल्तीहरूका कारण हामीलाई चस्स दुख्छ, ताकि हामीले गल्तीहरूबाट केही सिकौँ र दोहोर्याएर तिनै गल्तीहरूलाई अँगालौँ। अब हामीले गल्ती नै गरेनौँ भने चमत्कारिक लेसन त सिक्न सक्दैनौँ। अब गल्तीबाट चित्त दुखाएर बस्यौँ भने पनि उपलब्धि हासिल हुँदैन। मबाट त्यस्तो गल्ती भयो। अब गल्तीबाट हामीले कसरी सुध्रिने र चमत्कारिक अभ्यास कसरी गर्ने, जादुका शब्दहरूमा कसरी अगाडि बढ्ने भनेर हामीले सिक्नुपर्छ। अनि मात्रै ती गल्तीहरू हामी दोहोऱ्याउँदैनौँ र हामी पनि सिकाइको क्रममा अगाडि बढ्दै जान्छौँ। गल्तीहरूबाट सिक्नका लागि पहिले गल्ती पनि त गर्नु पर्यो नि, होइन र? गल्ती गरेपछि त्यसलाई स्वीकार पनि गर्नुपर्छ। अधिकांश मानिसहरूले गल्ती गर्छन् तर त्यसलाई स्वीकार गर्दैनन्। गल्ती गर्छन् तर मैले गरेको कहाँ हो र भनी प्रतिप्रश्न गर्छन्। अधिकांशले तिनीहरूको गल्ती अरूमाथि नै थोपार्छन्। ल, एउटा दृश्य कल्पना गरौँ। तपाईँ आफ्नो गाडी विदेशी सडकमा तीव्र गतिमा हुर्काउँदै हुनुहुन्छ। यस्तो बेलामा ट्राफिक प्रहरीले आएर तपाईँको गाडी आदेशभन्दा बढ्ता गतिमा थियो भनी टिकट काटिदिन्छ। यस्तो बेलामा आफ्नो गाडीको गति तीव्र नै थियो भनेर मान्नुको साटो, त्यसमा आफ्नो जिम्मेवारीलाई स्वीकार गर्नुको साटो ट्राफिक प्रहरीलाई नै तिमीहरू झाडीमा किन लुकेर हेर्नु परेको नि भन्दै उल्टै दोष दिन मिल्छ र? पक्कै पनि मिल्दैन। हाम्रो गाडीको गति कति बनाउने भन्ने जिम्मेवारी हाम्रै हातमा हुन्छ। कतिको स्पिडमा गाडी चलाउने हो, हामी आफैले नियन्त्रण गरेर आफ्नो ज्यानको सुरक्षाको लागि, अरूको ज्यानको सुरक्षाको लागि, अरू पनि रोडमा हिँडिरहेका हुन्छन्, सबैलाई विचार गरेर अनि गाडीको स्पिड बढाउनुपर्छ। अब स्पिड बढी छ, अरूको ठाउँमा हामीले गाडी चलाइरहेका छौँ अनि ट्राफिकले टिकट काटिदियो, नकाट्नु पर्ने थियो, मबाट त गल्ती नै भएको छैन भन्ने होइन। आफ्नो गल्तीलाई स्वीकार्ने अनि फेरि भोलिदेखि त्यो गल्ती नगर्ने। हामीले अरूलाई कुनै पनि कुराको गल्ती देखाउनु भनेको त्यसको पीडाले हामीलाई पछ्याउनु हो। हामीले गल्ती प्रतिको धारणालाई पुनः ठाउँ दिनु हो। हामीले गल्तीबाट नसिक्नु हो। यसको अर्थ यस्ता गल्ती हाम्रो पछाडि बरोबर लगाइराख्नु हो। तपाईँ मानव हुनुहुन्छ, तपाईँले गल्ती गर्नुहुन्छ। तपाईँ मानिस भएको सबैभन्दा सुन्दर पक्ष पनि त यही हो। तर तपाईँले आफ्ना गल्तीहरूबाट सिक्नुपर्छ। सिक्नु भएन भने तपाईँले कयौँ अनावश्यक पीडाहरूबाट गुज्रिनु पर्ने हुन्छ। यी गल्तीहरूबाट मानव भएको नाताले गल्ती हुन्छ। गल्तीबाट तपाईँले सिक्नुपर्छ लेसन, अनि मात्रै तपाईँमा सुधार हुन्छ र तपाईँको प्रगति हुन्छ। उसो भए गल्तीहरूबाट कसरी सिक्ने त? कृतज्ञताबाट सिक्ने नि। कसरी सिक्ने त? कृतज्ञको भाव व्यक्त गर्ने, धन्यवाद दिने, आफूलाई फिल गराउने, अब हामी गल्ती गर्दैनौँ भनेर, अनि त्यसरी सिक्ने। कतिपय कुराहरू जतिसुकै खराब किन नहोस्, त्यहाँ कयौँ अवस्थामा राम्रा कुराहरू हुन्छन्, कृतज्ञ हुनपर्ने कुराहरू हुन्छन्। जब तपाईँ आफ्ना गल्तीका ठाउँमा जति बढी कृतज्ञ हुनुपर्ने कुराहरू लेख्नुहुन्छ, तपाईँले आफ्ना गल्तीहरूलाई आशिषमा बदल्न उति नै बढी चमत्कारिक ढङ्गले परिवर्तन गर्नुहुन्छ। गल्तीहरूले अझै बढी गल्तीलाई आकर्षित गर्छ र आशिषले अझै बढी आशिषहरू आकर्षित गर्छ। उसो भए तपाईँ केलाई महत्त्व दिनुहुन्छ? तपाईँले गल्ती गर्नुभयो भने तपाईँबाट गल्ती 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 हुँदै जान्छ। आशिष र कृतज्ञता भाव व्यक्त गर्नुभयो भने कृतज्ञ महसुस हुन्छ, हृदयमा खुसी हुन्छ, तपाईँलाई आनन्द आउँछ। अब तपाईँले कुन बाटो रोज्ने हो त्यो चाहिँ तपाईँमा निर्भर छ, तपाईँमा भर पर्छ। आज तपाईँ आफ्नो जीवनमा भएका गल्तीहरूका बारेमा सोच्नुहोस्। ठुलो गल्ती होस् वा साना गल्ती, यसले कुनै फरक पार्दैन। तर एउटा गल्तीलाई छान्नुहोस् जसले तपाईँको चित्त अझै दुखाइरहेको छ। त्यो गल्तीले अहिले सम्झँदा पनि तपाईँको मुटु कुटु कुटु खाइरहेको छ। तपाईँ जोसँग नजिकको सम्बन्ध राख्नुहुन्थ्यो, उसित तपाईँ नमज्जाले रिसाउनुभयो। ठिक त्यही क्षणदेखि त्यो व्यक्तिसँग तपाईँको सम्बन्ध बिग्रिन पुग्यो र अहिलेसम्म त्यो सम्बन्ध सुध्रिएको छैन।
हुन सक्छ तपाईँ कुनै व्यक्तिलाई अन्ध प्रेम गर्नुहुन्थ्यो, अन्ध समर्थन गर्नुहुन्थ्यो, तर त्यो अन्ध प्रेम र अन्ध समर्थनले तपाईँको विश्वास छिया छिया भएको थियो। हुन सक्छ तपाईँले कसैलाई बताउनका लागि सफेद झुट बोल्नुभएको थियो र त्यही झुटका कारण तपाईँ पछि नराम्रो समस्यामा पर्नुभएको हुन सक्छ। तपाईँले कुनै बेला कुनै समस्याको सस्तो समाधान खोज्नु भएको हुन सक्छ र यो तपाईँका लागि सबैभन्दा महँगो समाधान बन्न पुगेको हुन सक्छ। तपाईँ आफूले राम्रो समाधान खोजे, राम्रो निर्णय लिए भन्ने सोच्नुहुन्थ्यो, तर त्यो राम्रो समाधान नभई तपाईँलाई नै नष्ट गर्ने किसिमको निर्णय पनि हुन सक्छ। अब तपाईँको कोहीसँग सम्बन्ध बिग्रिएको छ कुनै गल्तीको कारणले, अब त्यो सम्बन्धलाई सुधार्ने, कृतज्ञताको शब्द व्यक्त गर्ने, अब त्यो यो भयो त्यो भयो भनेर त्यसमा धेरै दिमाग नडुलाउने। यस्ता कयौँ गल्तीहरूमध्ये एउटा पीडायुक्त गल्तीलाई छानिसकेपछि ती गल्तीलाई चमत्कारिक ढङ्गले आशिषको अवस्थामा परिवर्तन गर्ने एउटै मात्र बाटो हो कृतज्ञ हुनुपर्ने चिजहरू हेर्न सक्नु हो। तपाईँको सहयोगका लागि म यहाँ दुईवटा प्रश्न दिन्छु। तपाईँले यी दुई प्रश्न सोधेर ती गल्तीहरूमा आशिष खोज्न सक्नुहुन्छ। यो गल्तीबाट मैले के सिकेँ? यो गल्तीबाट कुन चाहिँ राम्रो परिणाम निस्क्यो? हरेक गल्तीबाट तपाईँले सिक्ने कुरा पत्तो पाउनु, केही राम्रो ज्ञान पाउनु र कुनै आशिषको अवस्थामा पुग्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। गल्ती चाहे जस्तो सुकै होस्, त्यहाँ जहिल्यै पनि राम्रा परिणामहरू हुन्छन्। ती परिणामले तपाईँको भविष्यलाई नै परिवर्तन गराइदिन्छ। यी गल्तीहरूलाई गहनतापूर्वक विचार गरेर र त्यहाँबाट निस्केका 10 सर्वोत्कृष्ट अवस्था, गजबका आशिष पत्ता लगाउनुहोस् र ती आशिषप्रति कृतज्ञ हुनुहोस्। हरेक आशिषले तपाईँलाई चमत्कारिक शक्ति दिनेछ। कृतज्ञताको डायरी बनाउनुहोस् र ती 10वटा आशिषलाई लेख्नुहोस्। तपाईँले आफ्नो कम्प्युटरमा पनि यही काम गर्न सक्नुहुनेछ। यसका लागि तपाईँलाई म उदाहरणका रूपमा दिउँ। मानौ तपाईँ तीव्र गतिमा कार चलाइरहनु भएको थियो। ट्राफिक प्रहरीले तपाईँको गति बढी भएको भन्दै एउटा कारबाही कागज थमाइदियो। अब यसबाट तपाईँले 10वटा के के आशिष पाउनुभयो होला त? त्यसलाई बुझ्नुहोस्। तपाईँले गल्ती गर्नुभयो र अब त्यो गल्तीबाट के सिक्नुभयो त्यसलाई मनन गर्नुहोस्। अब गल्तीबाट सुध्रेर कृतज्ञताको भाव व्यक्त गर्दै जानुभयो भने तपाईँलाई धेरै सुधार हुनेछ। त्यो पीडाले तपाईँलाई पछ्याउने छैन र तपाईँले नयाँ कुरा सिक्दै पुनः त्यो गल्ती नदोहोऱ्याउने प्रण गर्नुहुन्छ अनि तपाईँमा सुधार आउँछ। म प्रहरीप्रति, अब 1 नम्बरमा म प्रहरीप्रति आभारी छु किनभने ऊ मलाई सुरक्षा दिन चाहन्थ्यो। म आफैले हानि पुर्याउने अवस्थाबाट जोगाउन चाहन्थ्यो। आखिरमा ऊ आफ्नो कर्तव्य निभाउन मेरो कार रोक्दै मलाई कारबाही रूपी चेतावनी दिएको थियो। अब तपाईँले स्पिडमा गाडी चलाउनु भएको थियो, प्रहरीले रोक्यो, तपाईँलाई चिट काट्यो अनि तपाईँलाई सतर्क बनाउनको लागि चेतावनी दिएको छ। अब यहाँ तपाईँले कृतज्ञताको भाव व्यक्त गर्दै अब दोबारा यो काम नगर्ने, मबाट यो गल्ती हुँदैन भन्ने कुरा व्यक्त गर्दै धन्यवाद धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। म प्रहरीप्रति आभारी छु किनभने म आफैप्रति इमान्दार थिइनँ। म कार हाँक्दै गर्दा सचेत थिइनँ र अझ अरू कुराहरू सोचिरहेकी थिएँ। म सडकमा केन्द्रित थिइनँ। म प्रहरीप्रति आभारी छु किनभने मेरो गाडीको चक्का फेर्नुपर्ने अवस्थाको थियो। त्यत्रो गतिमा हाँक्दा म आफैलाई खतरा पारिरहेको थिएँ। म प्रहरीप्रति आभारी छु किनभने उसले मलाई रोक्दा आफ्नो कारको गति र चालकले चलाउने शैलीप्रति मलाई भविष्यमा ध्यान दिन सचेत गराएको छ।
म प्रहरीप्रति आभारी छु किनभने मैले तीव्र गतिमा गाडी हाँक्दै गर्दा मलाई कसैले हिँडिरहेको छ वा मलाई कसैले पनि पक्रन सक्दैन भनेर आफैलाई खतरामा पारिरहेको थिएँ। प्रहरीको कर्तव्य र गम्भीरताले म आफैलाई मात्र समस्यामा पारिरहेकी छैन, अरूलाई पनि गम्भीर खतरामा तानिरहेको थिएँ भन्ने तथ्य बुझ्नुपर्छ। म प्रहरीप्रति आभारी छु किनभने यदि म अन्य तीव्र गतिमा कुदाइरहेका गाडी चालकहरूले मेरो परिवारलाई समस्यामा पारेको सम्झन्छु भने यस्तै प्रहरीहरूले पनि मेरो तीव्र गतिको गाडी हाँकाइबाट अन्य परिवारलाई समस्यामा पार्न सक्ने सम्भावना पनि त हेर्छन् नि। म प्रहरीप्रति साँच्चीकै कृतज्ञ छु किनभने सडकमा दाहिने कार मालिक र तिनका सन्तानहरूको सुरक्षाका लागि सुनिश्चित गर्न उनीहरू रात दिन खटिरहेका छन्। म प्रहरीप्रति साँच्चीकै कृतज्ञ छु। तिनीहरूले हरेक दिन सडक दुर्घटनाका नराम्रो अवस्थाहरू हेर्नुपर्छ र त्यस्तो नहोस् भन्नका खातिर म र मेरो परिवारलाई रक्षा गर्न उनीहरूले यस्तो गर्नै पर्छ र उनीहरूले त्यही गरिरहेका थिए। म प्रहरीप्रति कृतज्ञ छु किनभने उनीहरूकै कारणले म गाडी हाँक्दै सुरक्षित रूपमा घर आइपुगे र सधैँझैँ मेरो मिलन परिवारसँग सम्भव भयो। म प्रहरीप्रति आभारी छु किनभने उसले मेरो तीव्र गतिको गाडी हकाइलाई नियन्त्रण गरेर टिकट काटिदिएर मलाई सम्भावित ठुलो दुर्घटनाबाट जोगाएको छ र मलाई थोरैभन्दा थोरै क्षतिको अवस्थामा पुर्याएको छ। यो मेरो जीवनको सबैभन्दा ठुलो आशिष हो। तपाईँले आफ्नो जीवनमा गरेका कयौँ ठुला गल्तीहरूमध्ये एउटालाई अब यसरी लिनुहोस्। यो गल्तीले अझै पनि तपाईँको मन चसक्क दुखेको हुन सक्छ, तर यो गल्तीलाई आशिषमा बदल्नका लागि माथि भनिए जस्तै गल्तीमा पनि आशिष खोज्ने अभ्यास गर्न कडा रूपमा तपाईँहरूलाई सल्लाह दिन्छु। समय मिल्दो अवस्थामा यो गजबको चमत्कारिक अभ्यासमा लाग्नुहोस्। घरका बारेमा सोच्नुहोस्। एउटा गल्तीका माध्यमबाट तपाईँले कयौँ आशिषहरू ल्याउने शक्ति पाउनुहुन्छ। यसबाहेक अरू केले तपाईँलाई यस्तो शक्ति प्रदान गर्ला त भनेर यहाँ भनेको छ। तपाईँले गरेका गल्तीहरूलाई अब एउटा चालकले रोडमा ट्राफिकले उसलाई चिट काटिदिँदा आफ्नो गल्ती स्वीकारेर यसरी 10वटा आशिषहरू लेख्यो। त्यसै गरी हामीले पनि गरेका गल्तीहरूलाई एउटा गल्तीलाई छान्ने र अब त्यो गल्तीलाई नदोहोऱ्याउने, त्यो गल्तीबाट मैले केही सिकेँ, म सुरक्षित हुनको लागि अझ यो गल्ती भएको रहेछ, यहाँबाट मैले नयाँ लेसन सिकेँ भनेर यसरी 10वटा सूची बनाउने अनि कृतज्ञताको भाव अहोभाव व्यक्त गर्दै धन्यवाद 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 भने। अनि योभन्दा अर्को तपाईँलाई सुधार्ने कुरा कुनै छैन। यसरी नै तपाईँले कृतज्ञ हुँदै जानुभयो भने बल्ल तपाईँ सुध्रिनुहुनेछ, तपाईँमा सकारात्मक विचार आउनेछ र तपाईँ आफ्ना गल्तीहरूबाट माथि उठेर फेरि दोबारा यस्तो गल्ती नगर्ने प्रणमा पुग्नुहुन्छ, तपाईँले सोचेका कुराहरू पुग्छन् भनिएको छ। गल्तीहरूलाई चमत्कारिक ढङ्गले आशिषमा बदल्नुहोस्। चमत्कार अभ्यास नम्बर 1 को 1 देखि 3 तह पुनः अभ्यास गर्नुहोस्, आशिष गर्नुहोस्, 10वटा आशिष लेख्नुहोस्, आशिषका सूची तयार पार्नुहोस्। तपाईँ कृतज्ञ हुनुहुन्छ किन भनेर पनि छनौट गर्नुहोस्। तपाईँको सूची पुनः पढ्नुहोस्, भन्नुहोस्, त्यसपछि धन्यवाद धन्यवाद धन्यवाद। हरेक पटक जति बढी कृतज्ञ महसुस गर्न सक्नुहुन्छ गर्नुहोस्। जिन्दगीमा गरेका कयौँ गल्तीहरूले एउटा गल्तीहरूमध्ये एउटा गल्तीलाई छान्नुहोस्। त्यो गल्तीमा तपाईँले जिन्दगीमा 10वटा आशिषहरू खोज्नुहोस् र ती आशिषलाई आफ्नो डायरी वा कम्प्युटरमा लेख्नुहोस्। आशिष फेला पार्नका लागि तपाईँले यी दुई प्रश्न आफैलाई सोध्नुहोस्। यो गल्तीबाट मैले के शिक्षा पाएँ? यी गल्तीले मेरो जीवनमा के राम्रो काम गर्यो? सुत्न जानु अघि चमत्कारिक ढुङ्गोलाई हातमा लिनुहोस् र दिनभरि गजबको अनुभूति गरेकोमा जादुको शब्द धन्यवाद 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 भनेर सुत्नुहोस् भनेर यसरी चाहिँ हामीलाई यहाँ जादुको अभ्यास गल्तीबाट कसरी सुध्रिने त, हामी ती गल्तीबाट कसरी अगाडि आउने, बार बार गल्ती नदोहोऱ्याउने, हामीमा सुधार कसरी आउँछ त भनेर राम्ररी चाहिँ चमत्कारिक अभ्यास सिकाइएको छ।
र यसलाई हामीले सरसर्ती अध्ययन गऱ्यौँ। अब आफ्नो दिमागमा मनन गरेर मानसिक रूपमा पनि हामी जादुमय शब्दहरू धन्यवाद, धन्यवाद, धन्यवाद भन्न सक्छौँ। कपीमा, डायरीमा लेखेर पनि चमत्कारिक शब्दहरू लेखेर अन्तिममा धन्यवाद, धन्यवाद, धन्यवाद भन्छौँ। अब यसरी हामीले हाम्रो अभ्यासलाई बढाउनु पर्नेछ, नयाँ नयाँ कुराहरू सिक्नु पर्नेछ।
मैले यो कक्षाबाट ज्ञान पाउँदा मलाई एकदमै राम्रो लाग्यो। मैले चाहिँ आज यो सिकेँ कि हामीले आफ्नो गल्तीबाट सिक्नुपर्छ र केही गरी केही हाम्रो केही गल्ती भयो भने धन्यवाद दिनुपर्छ अनि त्यो गल्तीबाट हामीले सिक्नुपर्छ र आफ्नो गल्ती स्वीकार्नुपर्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद सुतेज, तिमीले यति सानो, यति छिटै, यति राम्ररी बुझिदिएकोमा। हो, हामीले गल्ती भइहाल्यो भने गल्तीलाई स्वीकार्ने। मबाट यो गल्ती भयो, कसैको बानी हुन्छ मैले गरेकै छैन, त्यो होइन, स्वीकार्ने। मबाट गल्ती भयो, अब फेरि म यो गल्ती दोबारा गर्ने छैन भनेर प्रण गर्ने र धन्यवाद, त्यो गल्तीप्रति पनि अहोभाव कृतज्ञ व्यक्त गर्ने, किनभने तिमीले मलाई नयाँ लेसन सिकाउँदैछौ, अगाडि बढ्नको लागि अझ सहयोग गर्दैछौ र मेरो मानसिक रूपमा मलाई तयार गर्दैछौ भन्ने भाव व्यक्त गर्दै, कृतज्ञताको भाव व्यक्त गरेर धन्यवाद, धन्यवाद, धन्यवाद दिने ती गल्तीलाई। अनि यसरी हामीले गल्तीलाई कृतज्ञतामा परिवर्तन गऱ्यौँ भने योभन्दा सिक्ने, नयाँ लेसन सिक्ने तरिका त छैन, अरू कुनै पनि छैन र अझ योभन्दा खुसी ल्याउने माध्यम अरू कुनै पनि छैन। त्यसकारण हामीले गल्तीबाट कसरी सुध्रिने, केही गरी साथीभाइमा झगडा भयो भने पनि कसरी सुध्रिने त? सुतेज, अब भन त, साथीभाइमा कुनै मनमुटाव भयो भने हामीले कसरी सुध्रिने?
गल्ती स्वीकार्ने, क्षमा माग्ने अनि धन्यवाद।
धन्यवाद दिने, साथी मबाट यो गल्ती भयो, तिमी नरिसाऊ, अब फेरि पुनः म यो गल्ती गर्दिनँ, अब हामी मिल्नुपर्छ, गल्ती त भइहाल्यो, अब मसँग झुक्किएर गल्ती भयो, मसँग ठोकिएर तिमी लड्यौ, तिमीलाई चोट लाग्यो, अब तिमी पनि नरिसाऊ, आफ्नो त्यो भागलाई धन्यवाद देऊ, किन भन्दा चोट लाग्दा दुख्दो रहेछ भन्ने कुरा तिमीले पनि जान्यौ र गल्ती हुँदाखेरि चाहिँ अप्ठ्यारो पर्दो रहेछ मेरो साथीलाई भन्ने कुरा मैले पनि जाने र मलाई पनि राम्रो लागेको छैन। अब म यो गल्ती गर्दिनँ, फेरि पुनः म धेरै सतर्क र होसमा रहनेछु। होसमा नरहँदा गल्ती भएको हो नि त। म होसमा रहन सिक्नेछु, कृतज्ञताको भाव व्यक्त गरेर म पनि सतर्क भएँ, तिमी पनि सतर्क भऊ भनेर साथीलाई पनि बताउने, आफू पनि सतर्क हुने र फेरि दोबारा गल्ती नगर्नको लागि हामीले प्रण गर्ने र कृतज्ञताको जादुमय शब्दहरू धन्यवाद, धन्यवाद मनमा नै मानसिक रूपमा भन्ने। के गर्ने?
मनमा नै मानसिक रूपमा कृतज्ञ शब्द धन्यवाद भन्ने।
धन्यवाद सुतेज, तिमीले यति राम्ररी बुझिदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो जादुमय क्लास यहीँ समाप्त भयो। सुतेजले पनि स्पष्ट रूपमा बुझ्नुभयो। अब हामी यसलाई के गर्छौँ? कपीमा लेख्छौँ। पहिला सुरुमा हामीले के गर्नुपर्छ? कृतज्ञताको शब्दहरू कपीमा लेख्ने। 1 नम्बर, 2 नम्बर, 3 नम्बर। अघि कसरी चाहिँ कार चलाउँदा छिटो कार चलाएकोमा रोडमा ट्राफिकले उसको चिट काटेर उसलाई चाहिँ पैसा तिर्नुपर्ने भयो। अनि उसले अब यो गल्ती मबाट दोहोऱ्याउँदैन, किनभने मेरै ज्यानको सुरक्षाको लागि ट्राफिकले चिट काट्या हो। मेरो साइडमा हिँड्ने साथीहरूलाई चोट लाग्थ्यो मेरो कार ठोकेको भए, उनीहरूको बचाउको लागि, सुरक्षाको लागि चिट काटेको हो। अनि म सही सलामत घर पुगेँ, यसको लागि पनि ट्राफिकलाई धन्यवाद। किन भन्दा ट्राफिकले मलाई म होसमा थिइनँ नि त त्यति बेर। होसमा नहुँदा मैले स्पिडमा गाडी चलाएको, अरू पनि रोडमा मान्छे थिए, उनीहरूको स्वास्थ्यको मैले ख्याल नराखेर, आफ्नो स्वास्थ्यको ख्याल नराखेर म स्पिडमा थिएँ। अब मैले सुध्रिनुपर्छ, फेरि पुनः भोलि त्यो गल्ती गर्नुहुन्न भनेर भनेको जस्तै गरी अब हामीले पनि कृतज्ञताको शब्दहरू लेख्ने। कुनै मबाट भएको गल्ती, ल भन, तिमीबाट के गल्ती भएको छ तिमी सम्झ्यौ त? कुनै न कुनै गल्ती त भएको छ साथीभाइमा या घरमा या काहीँ कतै, भन त। जे गल्ती पनि फिल गर, सोच त। अनि तिमीलाई मैले नगर्नु पर्ने थियो, ला गरिछु भनेर मनमा आएको गल्ती भन त।